Hello everyone, welcome back to my YouTube channel Gita Neupane YouTube च्यानलमा स्वागत छ साथीहरू। तपाईहरुले देखिसक्नु भएको छ आज चाहिँ मैले मुलाको अचार बनाउन रेडी गर्दैको छु साथीहरू। र मैले चाहिँ मुला काटेर मुला, हरियो खुर्सानी, लसुन, अदुवा काटेर चाहिँ सुकाएर ल्याइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ। मुलाको अचार बनाउनको लागि चाहिँ यहाँ मैले चाहिँ मसलाहरू रेडी गर्दैछु, तपाईहरु देख्न सक्नुहुन्छ। जसमा चाहिँ जिरा, धनियाँ अनि सर्स्यौँ अनि कालो जिरा अनि रातो खुर्सानी पनि मैले राखेको छु। यसलाई चाहिँ हल्का ड्राई गर्ने, मतलब भुट्ने, एकैछिन भुट्ने, पर्र भुट्ने अनि त्यसपछि चाहिँ यसलाई चाहिँ ग्राइन्डरमा मिक्स गरेर यसको चाहिँ मिक्सर गरेर धुलो बनाउनु पर्छ साथीहरू। मैले चाहिँ यो मसला पिनेर पनि लिएर आइसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। मैले मुलाको अचारमा राखिसकेको छु र जसमा चाहिँ मैले त्यो मसलाको धुलो राखेर बेसार राखेको छु साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ। बेसार राखिसके पछाडि चाहिँ साथीहरू स्वाद अनुसार नुन पनि राख्ने। अब अचारको क्वान्टिटी कति छ त्यही अनुसार नुन राख्न सक्नुहुन्छ तपाईहरुले। मैले नुन बेसार राखिसके साथीहरू। र अघि काटेर हल्का घाममा 1-2 घन्टा सुकाएर ल्याएको यो लसुन, अदुवा, खुर्सानी पनि त्यही भाँडोमा राखिदिएको छु, तपाईहरु देख्न सक्नुहुन्छ। र यो मैले यता चाहिँ तोरीको तेल काँचै राखे पनि हुन्छ यो अचारमा, तर मैले चाहिँ हल्का तताएर राखेको छु। तोरीको तेल पनि राखिसकेको छु र मैले योमा अचारलाई चाहिँ मिक्स गरिसकेको छु। लुक्स कस्तो राम्रो देखिएको छ साथीहरू। तपाईहरुले पनि यसरी नै मुलाको अचार बनाएर खान सक्नुहुन्छ साथीहरू। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। Bye bye, love you all, happy day.